छटपटी लाग्थ्यो। त्यो छटपटाहट त कसैलाई पनि थाहा थिएन त्यो के हुन्छ भन्ने कुरा है। त्यो अवधिलाई पार गर्दै अहिले फेरि तपाईँहरूसँग भेट्न पाउँदा मलाई खुसी लागेको छ। र यो ठाउँमा आइपुग्नको लागि पनि धेरै अप्ठ्यारोहरू पनि पार गरियो र विशेष गरेर यो हाम्रो प्रतिनिधि सभाको सभामुख पद रिक्त भइसके पछाडि एक महिना यस्तो बोलियो यस्तो बोलियो, मलाई लाग्छ मेरो लाइफमा सबभन्दा धेरै बोलेको त्यो एक महिना हो। एक महिनाले तपाईँहरूसँगको जुन एकदम ग्याप रहेको थियो त्यो पनि पुरा भयो। किन सबै सामाजिक सञ्जालमा तपाईँहरू यति लाग्नुभयो, म के बोल्नु, मैले भन्दा धेरै तपाईँले बोल्नुभयो भने त्यो कुराले पनि ऊर्जा दिएको थियो मलाई, जसको कारणले गर्दाखेरि आफ्नो कुरा राख्नको लागि संविधानले भनेको कुरालाई टेक्नको निम्ति एकदम ऊर्जा तपाईँहरूको भनाइबाट पनि मैले प्राप्त गरेको थिएँ। र मैले राजीनामा गरेको एउटा कुरा चाहिँ क्लियर हुनुपर्छ, संविधानले जे भनेछ त्यो कुरालाई मैले कार्यान्वयन गर्छु भनेर मैले हाम्रो निवर्तमान सभामुखज्यूले राजीनामा दिइसकेको दिन मैले सार्वजनिक रूपमा आफ्नो कुरा बताएको थिएँ। त्यति बेला मैले के भनेको थिएँ भने संविधानको धारा 91 को उपधारा 2 मा सभामुख र उपसभामुख फरक लिङ्ग र दलको हुनेछ भन्ने त्यो 91 धारामा उल्लेख गरिएको छ। त्यो सन्दर्भमा सबभन्दा पहिले त्यसलाई कार्यान्वयन गराउने पहिलो व्यक्ति म थिएँ, अर्थात् उपसभामुख। र यदि सत्तापक्ष अहिले बहुमत प्राप्त दल नेकपा सत्तापक्षमा छ, उसले म सभामुख पद लिन्छु भन्ने बित्तिकै उपसभामुख मेरो पृष्ठभूमि त्यही दल भएको कारणले मैले छोड्नु पर्थ्यो र मैले कार्यान्वयन मार्ग प्रशस्त गर्नु पर्थ्यो र मैले गर्छु भनेको थिएँ। र यो आधारमा मैले उपसभामुख पद छोडेर म बाहिरको, त्यो दलले आफ्नो उम्मेदवार लिएर आउनुहोस्, तपाईँहरूको नाम फिक्स गरेर आउनुहोस्, त्यस पछाडि मार्ग प्रशस्त गर्छु मैले भनेको थिएँ। त्यो सत्तापक्षले आफ्नो उम्मेदवार तयार गरेर ल्याइसके पछाडि मैले माघ 6 गते राजीनामा गरेको थिएँ। त्यसमा एउटा कुरा थियो, यो प्रतिनिधि सभा चाहिँ लामो समयसम्म नेतृत्वविहीन बनाउनु हुन्न, जुन कुरो संविधानको धारा 91 को उपधारा 6 मा त्यो कुरा उल्लेख गरेको छ। यदि व्यवस्था त्यो प्रतिनिधि सभा विघटन भयो भने सभामुख र उपसभामुखको नोमिनेसन गर्ने अघिल्लो दिनसम्म यो पद यथावत रहन्छ भन्ने कुरो संविधानले यो परिकल्पना गरेर लेखेको थियो, जसको कारणले गर्दा मैले रिक्त बनाएर हिँड्न हुन्न भने त्यो उपधारालाई टेकेर मैले निरन्तर आफ्नो कुराहरू राखिरहेँ। वास्तवमा यति धेरै बोल्न पर्दैन थियो। यही ठाउँमा कुनै एउटा पुरुष भएको मैले मेरो क्षमताको कुरा आफै भन्न पर्यो, बाध्य भयो, पुरुष भएको भन्न पर्दैन थियो। मैले भने हाम्रो पत्रकार साथीहरू एकदम सिलसिला मिलाएर नम्बर 1 देखि लेख्दै 12 नम्बर पुर्याइदिनु, त्योभन्दा धेरै कामहरू गरेको थिएँ, तर 12 नम्बरसम्म लेख्नु त्यो मेरो बाध्यात्मक अवस्थामा मैले 12वटा बुँदा त्यो पेस गर्न पर्यो। भने त्यो त भन्दाखेरि हामीले काम गर्दा गर्दै पनि हाम्रो अर्थात् महिलाहरूले आफ्नो कुरा त आफै बताउनु पर्दो रहेछ, तर पनि त्यसमा मैले छोडिनँ, मेरो कुरा बताएँ। मैले त्यो कुरा बताउँदाखेरि मलाई फाइदा भयो, आम नेपाली जनताले मेरो बारेमा थाहा पाउनु हो नि, यसले कति काम गरेको रहेछ, राजनीति कहिलेदेखि गरेको रहेछ, के के विषयमा काम गरेको रहेछ भन्ने थाहा भयो, त्यो पनि मलाई फाइदै भयो। त्यसैले मैले मेरो दलको नेताहरूलाई धन्यवाद पनि दिएँ त्यति बेला। अनि यसरी अगाडि बढ्दै बढ्दै जाँदा एक महिना त यति धेरै बोल्न पर्यो, त्यो बोल्ने कन्डिसन पनि मलाई यो वातावरण राजनीतिक माहौलले मलाई त्यसो भन्यो, वास्तवमा त्यति धेरै बोल्न पर्दैन थियो। मैले संविधानमा त उपसभामुखबाट राजीनामा दिएर म बाहिर निस्किसके पछाडि त्यो दिन मैले पत्रकार सम्मेलन गरेर एउटा चिज बताएको थिएँ, म अब नयाँ पृष्ठभूमिमा काम गर्छु भने उपसभामुख त फेरि फर्केर जाँदैन, त्यो अवस्थामा रहनु भने नयाँ पृष्ठभूमिमा अथवा नयाँ विषयमा नयाँ क्षेत्रमा काम गर्ने त स्वाभाविकै हो नि। युवालाई पनि स्वागत छ है।
हार्दिक बधाई छ कानुन मन्त्रीलाई।
त्यो अवस्थाबाट म अगाडि बढेको, अनि त्यो अवस्थाबाट अगाडि बढिसकेपछि अब के गर्नु भने नयाँ ठाउँमा त जानुपर्छ। र एउटा कुरा के हो भने हामीले कुनै पनि विषयमा बोल्दाखेरि, काम गर्दाखेरि, आवाज उठाउँदाखेरि त्यो क्षेत्रभित्र प्रवेश गरेर हामीले बोल्न सकेनौँ भने आफ्नो कुरा निर्णायक ठाउँमा पुग्न सक्दैन भन्ने खालको कुरा अहिले उपसभामुखको हैसियतले मैले जो काम गरेँ त्यसले पुष्टि गर्छ। अब त्यहाँबाट म बाहिर सके पछाडि अब नयाँ फिल्डमा काम गर्छु भन्ने थियो मेरो। त्यस पछाडि मलाई नेकपाले फेरि केन्द्रीय सदस्य बनायो। केन्द्रीय सदस्य बनाइसकेपछि एउटा राजनीतिक रूपले त पार्टीमा आबद्ध भइसके पछाडि आफू खेल्ने भूमिका त छँदै थियो र त्यस पछाडि अहिले फेरि यहाँसम्म आइपुग्दाखेरि एउटा मन्त्रालय नै जिम्मा दियो।
यहाँले खुसी व्यक्त गर्नुभयो, मलाई पनि खुसी लाग्यो, किनभने त्यहाँभित्र बसेर हामीले गर्ने कुरा त ठाउँमा बसेर गर्न सकिँदो रहेछ, बाहिर बसेर होइन। हामी मानव अधिकारको क्षेत्रमा बसेर कति धेरै कुरा उठायौँ, कति धेरै भन्यौँ, तर लेख्ने ठाउँमा, त्यहाँ बहस गर्ने ठाउँमा एउटा अर्कै टिम हुन्थ्यो। त्यहाँसम्म पुर्याउनको निम्ति हाम्रो पहुँच यहाँ पूर्वबाट त्यहाँ काठमाडौँसम्म पुग्नको निम्ति पनि केही समय लाग्थ्यो। तर अहिलेको अवस्थामा के कस्तो छ त भने त्यहाँभित्र बसेर विभिन्न प्रक्रियालाई अगाडि बढाउनको निम्ति सहज ठाउँमा पुगेको अवस्था छ। र हाम्रो कुरा त्यहाँ राख्दाखेरि, प्रक्रियामा अगाडि बढाउँदाखेरि तपाईँहरूले जे कुराहरू उठान गर्नुभएको छ, यो यहाँबाट मात्रै होइन, सबै ठाउँबाट यस्ता कुराहरू उठेका छन्। त्यो कुरालाई प्रक्रियामा अगाडि बढाउन सहज पनि हुन्छ र यसरी अगाडि जान सकिन्छ। र अर्को कुरो, अब हामी त सधैँ यहीँ हुर्किन चाहिँ अलिक अलग अलग ठाउँमा हुर्केकै हो, तर हाम्रो कार्यक्षेत्र विषयवस्तु एउटै थियो, सँगै बस्यौँ, सँगै काम गऱ्यौँ, त्यसैले हामी एकदम नजिक छौँ। र टाढा टाढा भए पनि खालि अलिक नजिक साथीहरू भेट्न पाए हुन्थ्यो भन्ने त लाग्थ्यो नै, तर अलिक कम मात्रै भेटघाट हुन्थ्यो। यद्यपि टाइम भयो, चाँडो उठ्यो, ल ठिक छ। त्यो थियो, त्यो भएको कारणले गर्दाखेरि हामी सधैँ नजिक छौँ र समय भए समयलाई म्यानेज गर्न सकिएन भने आफू पछि परिन्छ।
कहाँबाट उडेको हो? ठिक छ त, म्यानेजर त यहीँ यहीँ हो।
त्यसैले अर्को पटक फेरि भेट्ने प्रतिबद्धता जाहेर गर्दै आफ्नो वाणी अगाडि बढाउँछु।